बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। एमाले केन्द्रीय कमिटी बैठक आज पनि बस्दै समूहगत छलफलमा नउठेका सवालको नेताहरूले जवाफ दिएर प्रतिवेदन पारित गर्ने। काङ्ग्रेसले थप 5 जिल्लाको सदस्यता विवाद टुङ्गायो, 54 जिल्लामा पालिका अधिवेशन सकियो। रामेछापको सुनापति बेथानमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 4 जना घाइते। रामेछाप र दोलखा जिल्लाको सङ्गम स्थल पर्यटकीय गन्तव्य सैलुङ डाँडामा पहिलो पटक बिजुली बल्यो। सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कार बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज 2 खेल हुँदै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउनु होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज पनि बस्दैछ। ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बिहान 11 बजे सुरु हुने बैठकमा हिजो समूहगत छलफलका क्रममा उठेका जिज्ञासाहरूको जवाब नेताहरूले दिने कार्यक्रम रहेको छ। हिजो समूहगत छलफलपछि धारणा राख्ने क्रममा अधिकांश नेताहरूले पार्टीका कार्यकारी पदमा 2 कार्यकाल कायम गर्नुपर्ने, 70 वर्ष उमेर हद लागू हुनुपर्ने, 7 जना उपाध्यक्ष राख्नुपर्ने लगायतका सुझाव दिएका छन्। आज बस्ने बैठकमा राजनैतिक प्रतिवेदनमा अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदनमा महासचिव ईश्वर पोखरेल र विधान मस्यौदा प्रस्तावमा उपमहासचिव विष्णुप्रसाद पौडेलले जवाफ दिने बुझिएको छ। नेताहरूको जवाफपछि बैठकले प्रतिवेदन पारित गर्नेछ। गत शुक्रबारदेखि सुरु बैठकमा भूगोलका 7 प्रदेशका 7 तथा जनसङ्गठन, केन्द्रीय विभाग र विशेष प्रदेशका 3 गरी 10 समूहले तीनवटै प्रतिवेदनमाथि समूहगत छलफल गरेका थिए। यही असोज 15 गतेदेखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा ती दस्तावेज पेश हुनेछन्। प्रतिनिधि सभाको पुनर्स्थापना संघीय सरकार गठनमा गठबन्धन बनाएका दलहरूबीच तल्लो तहसम्मै एक भएर जाने बारेमा छलफल सुरु भएको छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारले प्रतिनिधि सभा विघटनको निर्णय गरेदेखि नै विरोधमा उत्रिएका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टीबीच तल्लो तहसम्मै गठबन्धनलाई एक बनाएर जाने बारेमा छलफल सुरु भएको छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले संगठन एक बनाउने बाहेकका काममा सहकार्य गर्ने बारेमा गठबन्धन दलहरूबीच छलफल सुरु भएको बताउनु भएको छ। गठबन्धन निर्माणमा निर्णायक भूमिका खेलेको नेकपा एकीकृत समाजवादी पार्टीमा पनि यसबारेमा अनौपचारिक छलफल सुरु भएको छ। अध्यक्ष माधव नेपालले गठबन्धनलाई तलैसम्म निरन्तरता दिने बारेमा सत्ताधारी दलहरूमा छलफल चलाएको सचिव जगन्नाथ खतिवड़ाले बताउनु भएको छ। एकजना विश्लेषक जैनेन्द्र जीवनले भने स्थानीय स्तरसम्मै सत्ता गठबन्धनलाई निरन्तरता दिनु चुनौती रहेको टिप्पणी गर्नुभएको छ। चुनावको बेलामा गठबन्धनमा सहभागी दल जनता समाजवादी पार्टीसँग काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको प्रतिस्पर्धा हुने उल्लेख गर्दै उहाँले छलफल चले पनि तल्लो तहसम्म सहकार्यतर्फ सम्भावना कम रहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको विघटन विरुद्ध अदालतमा मुद्दा दायरदेखि दुवै पटक प्रतिनिधि सभा पुनर्स्थापना, काङ्ग्रेस सभापति समेत रहनुभएका शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनमा गठबन्धन एक छ। प्रदेश 1 र बागमती प्रदेशमा पनि आफ्नो नेतृत्वमा सरकार गठनको तयारीमा रहेको सत्ताधारी दलहरूबीच आगामी चुनावसम्म गठबन्धन गर्ने बारेमा छलफल भइरहेको छ। नेपाली काङ्ग्रेसले थप 5 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्ग्याएको छ। हिजो महोत्तरी, सिराहा, डोल्पा, सुर्खेत र बाँकेको सदस्यता विवाद टुङ्गो लगाएर निर्वाचन समितिलाई विवरण बुझाइएको छ। विवाद टुङ्गो लगाएर विवरण समितिलाई बुझाइएको जिल्लाहरूमा आजै निर्वाचन अधिकृत खटाउने तयारी भइरहेको काङ्ग्रेसले जनाएको छ। बाँकी 7 जिल्लामध्ये 3 जिल्लाको विवाद पनि टुङ्गिएको छ। तर निर्वाचन समितिलाई सदस्यको सूची आइ नपुगिसकेको बताइएको छ। निर्वाचन समितिले क्रियाशील सदस्यताको सूची नपाएका जिल्लामा पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, सप्तरी, रसुवा र कैलाली रहेका छन्। काङ्ग्रेसले दशैं अघि 77वटै जिल्लामा पालिका तहसम्मको अधिवेशन सम्पन्न गर्ने तयारी गरिरहेको छ। सोही अनुसार हिजोदेखि गाउँ नगर अधिवेशन सुरु भएको छ। निर्वाचन कार्यतालिका अनुसार वडा अधिवेशन सम्पन्न भएका जिल्लाहरूमा गाउँ नगर अधिवेशन सुरु भएको हो। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार हिजो 54 जिल्लाको पालिका अधिवेशन सकिएको छ। काठमाडौँमा वडा अधिवेशन सम्पन्न भए पनि अन्तिम परिणाम प्राप्त नभएकाले पालिका अधिवेशन असोज 16 गतेका लागि तय गरिएको छ। काङ्ग्रेसले अहिलेसम्म 64 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। यता रामेछाप जिल्लामा पनि नेपाली काङ्ग्रेसको गाउँ तथा नगर अधिवेशन आज हुने बताइएको छ। चिनिया पक्षले तातोपानी नाका नखोल्दा चाडपर्वलाई लक्षित गरी ल्याइएको सामान नाकामा अलपत्र परेको छ। चिनिया अधिकारीहरूले ज्यादै न्यून संख्यामा कन्टेनर छर्ने गर्दा दशैंका लागि ल्याइएका लत्ता कपडा, विद्युतीय सामान, स्याउ, लसुन जस्ता सामग्री चाडपर्व सकिँदा माफ गर्नुहोस्, फेरि सुन्नुहोला। लत्ता कपडा, विद्युतीय सामान, स्याउ, लसुन जस्ता सामग्री चाडपर्व सकिँदा पनि नेपाल भित्रने अवस्था नदेखिएको व्यापारीहरूले बताएका छन्। लामो समय कन्टेनर रोकिँदा फलफूल कुहिन थालेको पनि उनीहरूले गुनासो गरेका छन्। सीमित कन्टेनर नेपालतर्फ आउँदा धेरै कन्टेनर नेपाल भित्रन महिनौ लाग्ने व्यापारीहरूले बताएका छन्। हाल नाकाबाट दैनिक बढीमा 5वटा कन्टेनर मात्रै भित्रिँदै आएको छ। यसअघि करिब 20वटा कन्टेनर भित्रिँदै आएका थिए। कोरोना संक्रमण देखिएपछि चिनिया तातोपानी नाकाबाट सामान ल्याउन असहज हुँदै आएको छ। रामेछापको सुनापति गाउँपालिका 4 बेथान स्थित पानीघाटको जंगलमा गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। बोलेरो दुर्घटनामा परेकी नेपाल शिक्षक संघका पूर्व केन्द्रीय सदस्य मेघबहादुर खत्रीकी छोरी अन्दाजी 27 वर्षीय शारदा खत्रीको उपचारको लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमै उनको ज्यान गएको हो। गाडी दुर्घटनामा परी नेपाली काङ्ग्रेस रामेछापको उपसभापति जितेन्द्र मोक्तान सहित 4 जना घाइते भएका छन्। आज हुने गाउँ अधिवेशनको लागि हिजो काठमाडौँबाट हिलेदेवीतर्फ जाने क्रममा दुर्घटना भएको स्थानीयहरूले बताएका छन्। हिजो साँझ काठमाडौँबाट हिलीदेवीका लागि जाँदै गरेको प्रदेश नम्बर 3 0 1 0 2 4 6 1 4 4 0 नम्बरको डबल क्याबको बोलेरो अचानक सडकबाट करिब 100 मिटर तल खस्दा गाडीमा रहेका 5 जना मध्ये एकजनाको निधन भएको छ भने 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। घाइते हुनेहरूमा सुनापति गाउँपालिका 3 हिलेदेवी निवासी जितेन्द्र मोक्तान, मेघबहादुर खत्री, जयप्रकाश गौतम र चालक रामकुमार लामा रहेका छन्। रामेछाप र दोलखा जिल्लाको सङ्गम स्थल पर्यटकीय गन्तव्य सैलुङ डाँडामा पहिलो पटक बिजुली बलेको छ। दोरम्बा सैलुङ गाउँपालिका राजभरी टाँसी छोलिङ गुम्बाका धर्मगुरु सोनाम ह्योल्मोको पहल र नेपाल विद्युत प्राधिकरणको सहयोगमा पहिलो पटक सैलुङको छर्युतेन र भ्यू टावरमा बिजुली बलेको हो। गाउँपालिकाको खोलाखर्कदेखि सैलुङको भ्यू टावरसम्म करिब 1 किलोमिटर बिजुली विस्तारको लागि पोल र तार प्राधिकरणले उपलब्ध गराएको थियो। दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानले करिब 8 लाख रुपियाँ लगानीमा सैलुङ डाँडामा विद्युतीकरण गर्ने काम सम्पन्न भएको बताउनु भएको छ। उहाँले विद्युतीकरणको कार्यमा सहयोग गर्नुहुने धर्मगुरु र नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद दिनुभएको छ। सैलुङको सौन्दर्य नबिग्रियोस् भनेर करिब 100 बिजुलीको तार अन्डरग्राउन्ड गरिएको छ। सैलुङ डाँडामा रहेको छोर्तेन र भ्यू टावरमा बिजुली बलेसँगै सैलुङमा नयाँ आकर्षण थपिएको छ। साँझको समय घुम्न जाने पर्यटकको लागि सैलुङमा उज्यालो थपिएको हो। केही समय अघि मात्र पर्यटन विभागले सैलुङको भ्यू टावर दोरम्बा सैलुङ गाउँपालिकालाई हस्तान्तरण गरेको थियो। सैलुङ क्षेत्रमा पर्यटन वृद्धि गर्नको लागि गाउँपालिकाले भूमिका खेल्दै आएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुनचाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घोर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869 80 88 74। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। विवाद मिलेसँगै रामेछाप काङ्ग्रेसले आज जिल्लाको गाउँ तथा नगरपालिकाहरूको अधिवेशन गर्दैछ। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 2 दिमी पोखरीको वडा अधिवेशनको विषयलाई लिएर उत्पन्न विवाद समाधान भएसँगै गाउँपालिका तथा नगरपालिकाको अधिवेशन आज हुन लागेको छ। शुक्रबार केन्द्रीय निर्वाचनका पदाधिकारीहरूले यसअघि दिमी पोखरीको वडा अधिवेशनको क्रममा भएको मतदानलाई मान्यता दिने निर्णय गरेसँगै रामेछापको 2 नगरपालिका र 6 गाउँपालिकाभित्र आज अधिवेशन हुँदैछ। नेपाली काङ्ग्रेस रामेछापका सचिव लेखबहादुर कार्कीले केन्द्रीय निर्वाचनका पदाधिकारीहरूले वडा अधिवेशनका क्रममा भएको मतदानलाई मान्यता दिएसँगै सुनापति गाउँपालिका वडा नम्बर 2 दिमी पोखरीको विवाद समाधान भएको पनि उहाँले बताउनु भएको छ। रामेछापमा सम्पन्न भएको वडा अधिवेशनबाट 64 वडा सभापति, पदाधिकारी र 1240 जना क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित भइसकेका छन्। काङ्ग्रेसको विधानअनुसार वडा अधिवेशनबाट जिल्ला नेतृत्व चयनका लागि भोट हाल्न खुलाबाट 745, जनजातिबाट 291, खसार्यबाट 172 र दलितबाट 32 जना क्षेत्रीय प्रतिनिधि निर्वाचित भएका छन्। रामेछापमा काङ्ग्रेसको 11,229 जना क्रियाशील सदस्य छन्। 5,700 पुरानो क्रियाशील सदस्य रहेकोमा 4,939 जनाको मात्रै नवीकरण गराइएको बताइएको छ र 6,276 जना नयाँ क्रियाशील सदस्य थप भएको छ। अहिले जिल्ला सभापतिका लागि वर्तमान सभापति लवश्री नेउपाने, महासमिति सदस्य पूर्णबहादुर तामाङ कान्छाराम र नेता अर्जुन केसीबीच प्रतिस्पर्धा हुने देखिएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले मृत्युदाबी भुक्तानी गरेको छ। कम्पनीले रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 खिम्तीका धर्मेन्द्र श्रेष्ठको मृत्युदाबी भुक्तानी गरेको हो। कम्पनीले मृतक श्रीमती सीता श्रेष्ठलाई 5,16,000 रुपियाँ बोनससहितको चेक हस्तान्तरण गरेको छ। मृतक श्रेष्ठले 2078 साल वैशाख 22 गते reliable Nepal life insurance limited Manthali शाखामा रिलायबल सुलभ जीवन बीमा गराउनु भएको थियो। नेकपा विप्लव निकट जनपत्रकार संगठन नेपाल रामेछापको जिल्ला अध्यक्षमा बद्री बोहरा चयन भएका छन्। हिजो मन्थलीमा सम्पन्न प्रथम जिल्ला भेलाले बोहरालाई अध्यक्ष पदमा निर्विरोध रूपमा चयन गरेको छ। भेलाले संगठनको उपाध्यक्षमा दीक्षा ढुङ्गेल, सचिवमा एसके शर्मा र सदस्यहरूमा क्रमशः बबिता साई, सुनिल उर्कोटी, सृजना उर्कोटी, रोशन बस्नेत, साजन कार्की र राम सुनवारलाई चयन गरेको संगठनले जानकारी दिएको छ। संगठनको 11 सदस्यीय समितिमा 211 सदस्यीय समितिमा 2 सदस्य भने बैठकले पछि तय गर्ने जनाइएको छ। समाचार क्रममा मौसम समाचार। देशमा भारतको मध्य प्रदेश तथा उत्तर प्रदेश आसपासमा अवस्थित न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा केही दक्षिणतिर रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको विभागले जनाएको छ। विभागका अनुसार देशभर सामान्य बदली रही देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उक्त स्थानहरूमा पहाडी भूभागहरूमा गुच्छ, पहिरो तथा गिग्रानको बहावको जोखिम रहेको छ। वर्षाका कारण नदी नाला र खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउन विभागले सबैलाई आग्रह गरेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कार बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। राष्ट्रपति भवन नजिकै गराइएको विस्फोटमा कैयौं घाइते भएका छन्। सोमालियाको राष्ट्रपति र प्रधानमन्त्रीले विमानस्थलतर्फ जान प्रयोग गरिने सडकको चेक पोइन्टमा उक्त विस्फोट गराइएको हो। आक्रमणकारीले राष्ट्रपति भवनमा जाँदै गरेकाहरूलाई लक्षित गरी विस्फोट गराइएको र घाइतेहरूको अवस्था गम्भीर रहेकोले मृतक संख्या बढ्ने त्यहाँका पुलिस अधिकारीहरूले जानकारी दिएका छन्। मारिनेहरूमा वरिष्ठ सैनिक अधिकारी र उनीहरूका परिवार भएको पनि जनाइएको छ। पश्चिमी अफगानिस्तानको हेरात सहरको चारवटा चोकमा चारजना व्यक्तिको शव झुन्ड्याएको अवस्थामा भेटिएका छन्। तालिबानहरूले ती चार व्यक्तिहरूलाई अपहरणको आरोपमा गिरफ्तार गरेको बीबीसीले जनाएको छ। उनीहरूलाई सुरुमा गोली हानेर मारेपछि अलग अलग चोकमा झुन्ड्याइएको समाचारमा उल्लेख छ। तालिबानी अधिकारीहरूले यो घटनाको अहिलेसम्म आधिकारिक रूपमा जिम्मेवारी भने लिएका छैनन्। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। समाचारको अन्त्यमा खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्।
किर्तिपुर मैदानमा हुने पहिलो खेलमा विराटनगर वारियर्स र चितवन टाइगर्स तथा दोस्रो खेलमा भैरहवा ग्लाडिएटर्स र पोखरा राइनोस खेल्दैछन्। विराटनगर र चितवन बीचको खेल बिहान 9:30 बजे सुरु हुँदैछ। विराटनगरका कप्तान करण केसी र चितवनका सोमपाल कामी रहेका छन्। यस्तै भैरहवा र पोखरा बीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। भैरहवामा शरद भेस्पाकर र पोखरामा विनोद भण्डारी कप्तान रहेका छन्। इपिएलमा हिजो भएको उद्घाटन खेलमा साबिक विजेता ललितपुर प्याट्रियटर्सलाई 7 विकेटले हराउँदै काठमाडौँ किङ्स इलेभेनले विजय सुरुवात गरेको छ। र नेपाली राष्ट्रिय फुटबल टिमले आज ओमनसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले ओमन विरुद्ध कतारको दोहा स्थित कतार युनिभर्सिटीको मैदानमा प्रतिस्पर्धा गर्नेछ। नेपाल र ओमन बीचको खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। साफ च्याम्पियनसिपको तयारीको लागि नेपालले ओमनसँग मैत्रीपूर्ण खेल खेल्न लागेको छ। साफको तयारीका लागि नेपाली टिम कतारमा रहेका छन्। यसअघि नेपालले घरेलु मैदानमा भारतसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 1 बराबरी र 1 हार बेहोरेको थियो। नेपाली टिम कतारबाट साफका लागि मालदिप्स जानेछन्। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिप असोज 15 गतेदेखि 30 गतेसम्म आयोजना हुनेछ। नेपालले आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र मालदिप्स बीचको खेल असोज 15 गते माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग असोज 18मा खेल्नेछ। नेपालले तेस्रो खेलमा भारतसँग असोज 24 र लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग असोज 27मा खेल्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिको लागि असोज 30मा प्रतिस्पर्धा गर्नेछन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। एमाले केन्द्रीय कमिटी बैठक आज पनि बस्दै समूहगत छलफलमा नउठेका सवालको नेताहरूले जवाफ दिएर प्रतिवेदन पारित गर्ने। काङ्ग्रेसले थप 5 जिल्लाको सदस्यता विवाद टुङ्ग्यायो। 54 जिल्लामा पालिका अधिवेशन सकियो। रामेछापको सुनापति बेथानमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 4 जना घाइते। रामेछाप र दोलखा जिल्लाको सङ्गमस्थल पर्यटकीय गन्तव्य सैलुङ डाँडामा पहिलो पटक बिजुली बल्यो। सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कार बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा आज 2 खेल हुँदै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।